केपी शर्मा ओली, यो नाम कुनै पार्टीको पोस्टरमा मात्र सीमित छैन। यो नाम एक नागरिकको अनुभूति हो, आफ्नो देश, आफ्नो माटो र आफ्नो आत्मसम्मानसँग जोडिएको अनुभूति। म आज यहाँ एउटा व्यक्ति मात्रको समर्थन गर्न उभिएको छैन। म एउटा विचार, एउटा यात्रा र एउटा अडानको पक्षमा बोल्दैछु। त्यो अडानको केन्द्रमा उभिएको नाम हो केपी शर्मा ओली। नेपालको राजनीतिमा धेरै नाम आए, धेरै गए, तर केही पात्रहरू इतिहासको पानामा मात्र होइन, जनताको चेतनामा बस्छन्। केपी शर्मा ओली त्यही चेतनाको प्रतिनिधि हुन्। उहाँ कुनै सजिलो बाटो भएर यहाँसम्म आइपुग्नु भएको होइन। जेल, सङ्घर्ष, दीर्घ रोग, राजनीतिक एक्लोपन, यी सबै उहाँको जीवनका कठोर यथार्थ हुन्। तर एउटा कुरा कहिल्यै बदलिएन, नेपालको आत्मसम्मान प्रतिको अडान। जब देश नाजुक मोडमा थियो, जब बाहिरी दबाव र भित्री अस्थिरताले नेपाललाई कमजोर देखाउन खोजिरहेको थियो, त्यही बेला केपी शर्मा ओली उभिनुभयो। डराएर होइन, झुकेर होइन, ठाडो भएर। उहाँले स्पष्ट सन्देश दिनुभयो, सानो देश हुनु कमजोरी होइन, आत्मसम्मान नहुनु कमजोरी हो। राष्ट्रवाद उहाँका लागि भाषणको सजावट होइन, राज्य सञ्चालनको आधार हो। उहाँको नेतृत्वले नेपाललाई के दियो भनेर प्रश्न गर्नेहरू छन्। यसको जवाफ भावनामा होइन, तथ्यमा छ। उहाँले देशलाई स्थिरता दिन खोज्नुभयो। अस्थिर गठबन्धनको दलदलबाट निकालेर विकास योजनाहरू केवल कागजमा सीमित राख्नु भएन। सडक, ऊर्जा, पूर्वाधार र कूटनीतिक सन्तुलन, यी सबै क्षेत्रमा उहाँले हामी आफै निर्णय गर्न सक्छौँ भन्ने आत्मविश्वास स्थापित गर्नुभयो। गल्ती नहुने नेता संसारमा हुँदैन, तर गल्ती स्वीकारेर पनि राष्ट्रिय हितबाट नडगमगाउने अडान दुर्लभ हुन्छ। झापा 5 केवल एउटा निर्वाचन क्षेत्र होइन, यो विचार जन्मिएको भूमि हो। यहाँ राजनीति सुविधा होइन, त्याग हो। यही माटोले आन्दोलन देख्यो, जेल देख्यो र नेतृत्व जन्मायो। यही भूमिबाट उठेर केपी शर्मा ओली राष्ट्रिय राजनीतिमा पुग्नुभयो। यो संयोग होइन, यो इतिहासको निरन्तरता हो। किसानलाई सोध्नुहोस्, राज्यलाई किसानको आँखाबाट हेर्ने प्रयास कसले गर्यो? युवालाई सोध्नुहोस्, देशभित्रै सम्भावना खोज्ने आत्मविश्वास कसले जगायो? श्रमिक र सीमान्तकृत समुदायलाई सोध्नुहोस्, राज्यले कम्तीमा पनि तिमी देखिएका छौ है भन्ने अनुभूति कसले गरायो? केपी शर्मा ओलीको राजनीति कुनै वर्गको एकाधिकार होइन, यो समावेशी सोचको परिणाम हो। उहाँलाई समर्थन गर्नु भनेको आँखा बन्द गरेर ताली बजाउनु होइन। उहाँलाई समर्थन गर्नु भनेको एउटा स्पष्ट अडान रोज्नु हो। देश बाहिरबाट चल्न हुँदैन, देशभित्रको नेतृत्व बलियो हुनुपर्छ। अस्थिरताले राष्ट्रलाई कमजोर बनाउँछ र कमजोर राष्ट्रमा जनताको भविष्य सुरक्षित हुँदैन। आज फेरि निर्णयको समय आएको छ। यो चुनाव केवल व्यक्ति चयन गर्ने प्रक्रिया होइन, यो हाम्रो आत्मसम्मान, हाम्रो स्थिरता र हाम्रो भविष्यप्रतिको निर्णय हो। झापा 5बाट केपी शर्मा ओलीलाई पुनः जिताउनु भनेको विगतको सम्मान मात्र होइन, भविष्यको जिम्मेवारी हो। त्यसैले म भन्छु, यो मत कुनै पार्टीलाई होइन, नेपाललाई हो। यो समर्थन कुनै अनुहारलाई होइन, अडानलाई हो। झापा 5बाट केपी शर्मा ओलीलाई फेरि चुनिनु आवश्यक छ, किनकि नेपाललाई अझै पनि आत्मसम्मान सहित उभिन सक्ने, दबावमा नझुक्ने र सङ्कटमा निर्णय लिन सक्ने नेतृत्व चाहिएको छ। यो राजनीतिक छनौट होइन, यो आजको राष्ट्रिय जिम्मेवारी हो।